प्रवासी नेपाली एकता समाजका अध्यक्षज्यू रोशन सापकोटा म स्टेजमा आमन्त्रण गर्दछु।
यस सभाका मेन एट्र्याक्सन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, पूर्व उपप्रधानमन्त्री तथा माननीय श्री राजेन्द्र लिङ्देनज्यू, हाम्रै पार्टीका प्रवक्ता प्रमुख सचेतक माननीय ज्ञानेन्द्र शाहीज्यू तथा डेलिगेसनका नेतागणहरू र मैले एक मुष्टमा हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईहरू यस प्रोग्राममा आइदिनु भएकोमा प्रत्येक यहाँका सङ्घ संस्था, पोलिटिकल पार्टीका भातृ सङ्गठन र प्रत्येक महानुभावहरू जो यहाँ उपस्थित हुनुभएको छ, तपाईहरू सबैलाई पानस युके को तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। आजको कार्यक्रमलाई सफल बनाउनको लागि मेरा कमिटीका साथीहरूको दिनरातको मेहनत, सल्लाहकारहरूको दिनरातको एडभाइस र सुझावले यो पोसिबल भएको हो। त्यसै कारणले म उहाँहरूको नाम लिन चाहन्छु। कृपया हात उठाइदिनु होला र तपाईहरूले सकेसम्म ताली पनि बजाइदिनु होला। हाम्रो साथीभाइहरू सोनामजी, यहीँबाट हुन्छ, सोनाम शेर्पाजी, शर्मिलाजी, रमेश शाहीजी, गीता गिरीजी, डाक्टर डेभिड थापा, भूपाल कार्कीज्यू, गौरव लिम्बू, मिठुलाल बिकेज्यू, धनकुमार गुरुङज्यू, सुन्दर गुरुङज्यू, महेन्द्र प्रसाद लिङ्देन, त्यसै गरी हाम्रा सल्लाहकारहरू एसके श्रेष्ठज्यू, उहाँ आज उद्घोषक मेम्बर पनि हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रा सल्लाहकार श्रीमती नन्दकुमारी गुरुङ दिजु, क्याप्टेन प्रेम गुरुङज्यू, सल्लाहकार बालकृष्ण गुरुङज्यू र हाम्रो देशको स्रष्टा वरिष्ठ गायिका मीरा राणाज्यू। त्यसै गरी मैले केही नाम छुटाउनु हुँदैन, त्यसमध्येको एउटा मेन नाम हो अनिल मल्ल। अनिल मल्ल भाइ, तपाईँले जुन सहयोग पानस युकेलाई दिनुभएको छ, हामी धेरै धेरै आभारी छौँ। र त्यसै गरी अर्को नाम हो नारायण गिरिज्यू, उहाँले यस एम्पायर हल सञ्चालन गर्नुहुन्छ। तपाईँलाई पनि हामी पानस युकेको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब यस पहिलो सत्रको कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ र यसलाई म समापन गर्न जाँदैछु। हाम्रो सेकेन्ड सत्रमा अलिकति लन्च भइसकेपछि चाहिँ यहाँका विशेष जल्दा बल्दा मुद्दाहरू, वंशजको नागरिकता तथा गोर्खाको पेन्सनको इस्युको बारेमा केही यहाँका सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षहरू र हाम्रो सम्मानीय अध्यक्षज्यू राजेन्द्र लिङ्देनज्यू, माननीय ज्ञानेन्द्र शाहीज्यूहरू बसेर अन्तर्क्रिया गर्नुहुनेछ र त्यसमा तपाईहरूलाई पनि कुनै क्वेसन सोध्नु छ भने कुनै पनि क्वेसन किन नहोस् निर्धक्क भएर राख्न सक्नुहुनेछ। त्यो भन्दै म हाम्रो पनि सानो एक दुईवटा कुराहरू हजुरहरूलाई चाहिँ राख्न अनुमति मागेँ। हामी सबै प्रवासी नेपालीहरूको चाहना, इच्छा, मनोकामना, भावना भनेको सबल, समृद्ध, सशक्त राष्ट्र नेपाल हो। समृद्ध सबल राष्ट्रलाई डाइसेक्ट गरियो भने नेपाल आर्थिक रूपमा आफै निर्भरता भएको, देशको एउटा शक्ति भएको, आफ्नो कूटनीतिक शक्ति राम्रो भएको र त्यहाँ बस्ने नेपालीहरू सक्षम, सबल र नैतिक रूप र आर्थिक रूपमा पनि एकदम सफल भएको राष्ट्र भन्ने बुझ्नु पर्दछ। र त्यो गर्नको लागि चाहिँ हामीले त्यसैको इच्छाको लागि विभिन्न कालखण्डमा व्यवस्थाहरू परिवर्तन गर्दै आयौँ। हाम्रो इच्छा थियो नेपाललाई समृद्ध राष्ट्र बनाउन, तर हाम्रो त्यो खोजीमा विभिन्न परिवर्तनहरू गर्दै गयौँ र अहिले जुन परिवर्तन हाम्रो अगाडि छ त्यसले तपाईँको झन् यसलाई सबल बनाउला भन्दा झन् विकराल रूपतिर लगेको तपाईँ हामीले छर्लङ्ग देखेका छौँ। त्यसो भनेपछि त्यसो भन्दैमा हामीले पिर मान्नुपर्ने कुरा छैन, आशाका किरणहरू पनि छन्। यसलाई कसरी हामीले चाहिँ आशामा परिणत गर्ने भन्दाखेरि चाहिँ नेपाललाई सबल सशक्त राष्ट्र बनाउनको लागि त आवश्यकता के छ? हामीसँग भएको हाम्रो धर्म संस्कृतिमा टेकेर सक्षम लिडरसिपले भिजनसहित यसलाई अगाडि बढायो भने हुन सक्दछ र त्यही भिजन, त्यही आत्मशक्ति, त्यही नेपालको सपुत छोरोहरूलाई लिएर हामी आज तपाईहरूको अगाडि आएका छौँ, उहाँहरूलाई तपाईँहरूको अगाडि ल्याएका छौँ। उहाँहरूले बोलेको कुराहरू उहाँको मन्तव्यबाट हजुरहरूले सुन्नुभयो, क्लियर कट कुराहरू बुझ्नुभयो। त्यसैले म प्रवास यो बेलायतको अध्यक्षको नाताले यहाँ हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि सुत्नुभन्दा अगाडि छातीमा हात राखेर मनन गर्न म अनुरोध गर्दछु। के म अहिलेसम्म चाहिँ मैले नेपालको लागि चाहिँ भने सोचेको कार्यक्रम हाम्रा नेताहरूले गरिदिएका छन् त? छैनन् भने आज यो ड्यासमा केही अगाडि बोल्नुभएका हाम्रा अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यू, उहाँले भन्नुभएका कुरामा तपाईँलाई कतिको मन छुन्छ? मलाई छोयो, हामी यसमा धेरैलाई छोएको छ। अब प्रत्येक नेपालीको मन छुनु पर्दछ र प्रत्येक नेपालीले उहाँलाई त्यो ठाउँमा पुर्याउनु सक्नुपर्दछ जहाँ उहाँले चाहिँ डिसिजन गर्न सक्नुहुनेछ। र नेपाल र नेपालीको आकाङ्क्षा, हाम्रो वंशजको नागरिकता भनेको तपाईँको कुनै कागजको खोस्टा होइन। नेपाल रहे वंशज रहन्छ, वंशज रहे मात्र नेपाल रहन्छ। यो कुरा हामी सबैले बुझ्नु जरुरी छ। त्यसको लागि पनि हाम्रा नेतागणहरूलाई, हाम्रो पार्टीलाई तपाईँहरूले माया गरेर, विश्वास गरेर यसलाई चाहिँ यसको एजेन्डाहरूलाई तपाईँहरूले सपोर्ट गर्नु अत्यन्त जरुरी छ। त्यही भन्दै म धेरै समय नलिइकन आजको यस कार्यक्रमलाई जुन तरिकाले तपाईँहरू चाहिँ संयम भएर बसिदिनु भयो, धैर्य गरिदिनु भयो, यत्रो लामो समयसम्म पनि चाहिँ शान्त भएर सुनेर बसिदिनु भयो, त्यसको लागि चाहिँ म तपाईँहरू सम्पूर्णमा एकपटक फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हाम्रो लन्चको कार्यक्रम छ, त्यसपछि चाहिँ हाम्रो अन्तर्क्रिया कार्यक्रम हुने नै छ। त्यो भन्दै म अहिले पहिलो सत्रको कार्यक्रम अन्त भएको घोषणा गर्दछु। हस्त, नमस्ते, जय राष्ट्रवाद। Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।